आज स्वस्ती वाचन। स्वस्ती वाचन भनेको के हो त भन्दाखेरि कसैको घरमा पूजा कर्म गर्दाखेरि, विवाह व्रतबन्ध गर्दाखेरि त्यहाँ सुरुमा ब्राह्मणले स्वस्ती वाचन गर्नुहुन्छ। वास्तवमा त्यो स्वस्ती वाचन भनेको के हो त, यसले भन्न खोजेको अर्थ चाहिँ के छ त, यसो छोटकरी रूपमा बुझौँ। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसु मम आहमजानि गर्भधमा त्वमजासि गर्भधमः। यसको अर्थ हुन्छ, हे गणपति देवता, तिमी गणका सर्वश्रेष्ठ अधिपति हौ, हामी तिमीलाई आवाहन गर्दछौँ। हे प्रियहरूका बीचमा रहने प्रियपति देवता, हामी तिमीलाई आवाहन गर्दछौँ। हे निधिहरूका बीचमा रहेका सर्वश्रेष्ठ निधिपति देवता, हामी तिमीलाई आवाहन गर्दछौँ। हे संसारको रचना गर्ने देवता, तिमी हाम्रा लागि आफ्नै हौ। तिमी सम्पूर्ण जगतलाई नै आफ्ना गर्भमा धारण गर्दछौ र प्रकट गर्दछौ। तिम्रो त्यस्तो क्षमतालाई हामी राम्ररी जान्न सकौँ। यसको अर्थ। अब दोस्रो नम्बरमा जाउँ। आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरीतास उद्भिदः दीवानो यथा सदमुद्वृदे असन्न प्रायुभो रक्षितारो दिवे दिवे। कल्याणकारी, कसैका दबावमा नआउने, अपराजित, समुन्नतिकारक शुभ कर्मलाई हामी सबैतिरबाट प्राप्त गरौँ। हामीलाई सधैँ सुरक्षा गर्ने देवगण हाम्रो उन्नति गराउँदै रक्षा गर्नका लागि तयार रहन्। देवानां भद्रासु मतिर्ऋजु यतां देवानागुं रातिरभिनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसे। सन्मार्गमा प्रेरित गर्ने दिने देवताहरूको कल्याणकारी सद्बुद्धि तथा उदार सहयोग हामीलाई प्राप्त भइरहोस्। देवताहरूसित मित्रता प्राप्त गरेर हामी उनीहरूकै निकटमा रहौँ। उनीहरूले हाम्रो जीवनलाई दीर्घायु गराइदिउन्। तान पूर्वया निविदाहुमहे वयं भगमित्रमदितिं दक्षमश्रिदम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वती नः सुभगामयस्करत। हामी भग, मित्र, अदिति, दक्ष, मरुद्गण, अर्यमा, वरुण, सोम, अश्विनी कुमार र सौभाग्यशालिनी सरस्वती आदि देवगणलाई स्तुति गर्दछौँ। यिनीहरू हाम्रा लागि सुखदाता हौन्। तन्नो वातु मयो भुवातु भेखजं तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विना शृणुतन् दृढा जीवम्। वायु देवताले हामीलाई सुखप्रद र औषधि प्रदान गरून्। माता जस्तै पृथ्वी, पिता जस्ता आकाश र सोम पोल्ने पाषाणले हामीलाई औषधि दिउन्। तीक्ष्ण बुद्धिले सम्पन्न हे अश्विनी कुमारहरू हो, तिमीहरू हाम्रो प्रार्थना सुन। तमीशानं जगतस्तसुखस्पतिं धियञ्जिन्वमवसे हुमहे वयं पूखानो यथा वेदसाम सद्वृदे रक्षिता पायुरदब्धः स्वस्तये। जगतका पालक, बुद्धिलाई प्रेरित गर्ने विश्वदेवहरूलाई हामी आफ्नो सुरक्षाका लागि बोलाउँछौँ। अविचलित पूषादेव हाम्रो ऐश्वर्य, बुद्धि र सुरक्षा गर्नमा सहायक हुन्। उनीहरूले हाम्रो कल्याण गरून्। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। अति यशस्वी इन्द्रले हाम्रो कल्याण गरून्। सर्वज्ञाता पूषा देवताले हाम्रो मङ्गल गरून्। गतिलो बुद्धि भएका गरुड हाम्रा हितकारक हौन्। ज्ञानका स्वामी बृहस्पतिले हाम्रो कल्याण गरून्। पृखदश्वा मरुतः पृश्निमातरः शुभञ्जाभानो विदथे कुजग्मयः अग्निजुभा मनवः सूरचक्षसो विश्वेनु देवा अवसागवन्यः। टाटेपाटे रङका अश्व भएका भूमिपुत्र शुभकर्म युद्धमा जाने र अग्निका ज्वाला जस्तो तेज सम्पन्न मनन योग्य ज्ञान सम्पन्न मरुदगण।
रक्षण सामर्थ्यले युक्त भएर आउन्। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्वशेमहि देवहितं यदायु। हे यजन योग्य देवताहरू, हाम्रा कानले मङ्गल सुनुन्, आँखाले कल्याण देखुन्, स्थिर र पुष्ट अङ्गले तिमीहरूको स्तुति गर्दै देवताबाट निश्चित गरिएको आयु प्राप्त गरौँ र देवताकै हितका काममा तिनलाई उपयोग गरौँ। शतमिन्नो शरदो अन्धिदेवा जत्रा नश्चक्राजरसन्तनूनाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिखतायुर्गन्तो। हे देवताहरू, 100 वर्षसम्म हाम्रो आयुको सीमा होस्। हाम्रा शरीरमा बुढ्यौली पनि तिमीले नै दिएका हौ। त्यसबेला हाम्रा छोराहरू पनि बाबु बनि सक्दछन्। त्यस्तो हुँदा हाम्रो आयु बिचमा नै क्षीण नहोस्, अकाल मृत्यु नहोस् भन्ने प्रयत्न गरौँ। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनि त्वम्। अदिति नै धिउलोक हुन्। अन्तरिक्ष, माता, पिता, पुत्र, सम्पूर्ण देवगण, पञ्चजन, नयाँ उत्पन्न र पछि उत्पन्न हुने यी जे जति छन् ती सबै नै अदितिकै रूप हुन्। मानो मित्रो वरुणो अर्यमा युरेन्द्रः ऋभुक्षा मरुतः परीक्षन्नः यद्वाजिनो देवजातस्य शवधे प्रवक्ष्यामो विदथे वीर्याणि। दिव्य गुणले सम्पन्न गतिमान पराक्रमी वाजी नामका बलशाली देवताहरूका लागि नै हामी याजकहरू यज्ञशालामा ऐश्वर्यको गान गाउँछौँ। त्यसो हुनाले मित्र, वरुण, अर्यमा, आयु, ऋभुक्ष, मरुद्गण, इन्द्र आदि देवताले हाम्रो उपेक्षा गरेर हामीबाट विमुख नहुन् र उनीहरूले हाम्रै अनुकूल रहिदिउन्। विश्वानी देव सवितर्दुरितानि परास्वा यद्भद्रं तन्न आस्वा। हे सविता देवता, हाम्रा सबै दुःखहरू तिमीले हटाइदेऊ। हाम्रा निम्ति कल्याणकारी जे हुन्छ त्यसलाई हामीतिर नै प्रेरित गर। ओम श्रीशते लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्याप्तं स्नन्निखाण मुम्मै खाण सर्वलोकमै खाण। हे प्रकाश स्वरूप परमात्मा, सबैलाई प्रसन्नता प्रदान गर्ने वैभव रूपी लक्ष्मी तिम्रै पत्नीका रूपमा छिन्। रात्रि, दिन र नक्षत्रहरू तिम्रा भुजाका रूपमा छन्। धिउलोक र पृथ्वी तिम्रा मुख जस्तै हुन्। इच्छा शक्तिले सबैका इच्छा पूरा गराउनमा समर्थ तिमी नै छौ। हे ईश्वर, तिम्रो उत्तम लोक प्राप्त गर्ने इच्छा तिमीले नै पूरा गराऊ।